Heat wave been freaking me out. New video.
कति सफा गरेको
बस दादा, ओए बस दादा, कसरी जुत्ता सफा गर्नु अरे आज यसरी गर्नुभएको छ काली।
2 रुपियाँ दिएको हो क्या हो?
राहुल, काली किन लाउनु भएको छ बे?
आज बेइज्जत गरिदिनु भयो सरले।
तिम्रो मुखमा पनि काली लाग्छ क्या हो बे?
को सरले बेइज्जत गरिदिनु भयो?
अप्पर मुस्ताङ गएर हो? अनि जुत्ता यस्तो काली हान्छौँ।
आज किरण सरले भन्नुभएको सबै जुत्ता
अँ हो भाइ,
तिम्रो स्कुल छैन? म छैन तिमीलाई।
बालेनले बहुत धेरै छुट्टी दिएछ यार।
अब हामीसँग पढ्नु।
होइन ओए अश्विन, हो चाहिँ हामी जाँदैछौँ बस कलेज होइन, टक्क लगाएर।
त्यो भाइले गर्दा
बस होइन, राहुल हो म।
मनी पोलिस गर्न जाउँ भनेको जुत्ताहरू नि यहाँ।
ए अश्विनको पोलिसी गर्न मिल्ने जुत्ता रहेछ।
धेरै पुलिसै छैन क्या।
उसको होइन, यो कुन कम्पनीको जुत्ता हो? याकबाट आउँछ होला।
आज जुत्ता पोलिस गर्न पायो भनेर गरेको गरेछन् क्या।
थाहा छैन।
त्यो यस्तो गरिरहेको छ, सबजना लाइन लाएर हिँडिरहेको छन् कुटुङ टुङ। अश्विन ओए, किन यसरी हिँडेछ उयो? Heat wave been freaking me out. 14 जुलाईमा बवाल हुन्छ है। अश्विन, अब चाहिँ आजको भिडियो चाहिँ हामी थर्ड इयर एमबिबिएस कस्तो छ त, कस्तो चलिरहेको छ लाइफ भन्न। Six sem after the honeymoon sem, six sem कस्तो चलिरहेको छ त?
six sem. यो सबै त्यो रहेछ, दोग्ला दोग्ला हमारे साथ दोग्ला हुआ।
किन किन
बोक्ला हनीमुन इयर भनेर हनीमुनै भएन क्या।
हनीमुन इयर त हनीमुन इयर हो,
अब कहाँ भयो त हनीमुन इयर?
तिम्रो त भयो त आज।
पेलाएको छ,
हनीमुन सेमेस्टर त भयो त, तर पेलाई खाने चाहिँ को हो भन्ने कुरो भयो क्या।
पेलाएको छ।
पेलाई खानेमा चाहिँ हामी पऱ्यौँ होइन, हो कि नै?
यहाँबाट पोस्टिङ भनेको छ यो।
हनीमुन सेमेस्टरमा गइएन, हनीमुन सेमेस्टर पछि चाहिँ घुम्न घुम्यो।
अप्पर मुस्ताङ गएको देखाएको छ क्या राहुलले फेरि यो ब्रासलेट किनेको 50 रुपियाँमा मुस्ताङमा पाइयो अप्परमा।
ए यो कति 50 रुपियाँमा दिएको कति सेमेस्टर?
राहुल, तिम्रो कस्तो चल्दैछ त थर्ड सेम?
थर्ड सेम होइन, म सिक्स सेममा छु बाबु।
ए सिक्स सेम। थर्ड इयरको बारेमा के भन्न चाहनुहुन्छ, कस्तो छ त?
रमाइलो केही भन्दिनँ यार म त।
किन बे?
कस्तो गर्मीमा हिँड्नु परेछ।
ट्रक आउनु भएको छ यार, ट्रक हेर न।
यो चाहिँ हाम्रो बङ्गलो। सुमन त, तिम्रो कस्तो भएछ त थर्ड सेम? तिम्रो थर्ड सेम कस्तो भएछ?
थर्ड सेम त कति भयो?
सुमन त, तेरो मोबाइल निकाल्यो, लस्कर लाइन लाएर सबैजना हिँडेको भिडियो बना नि, टिकटक हाल्नु के बवाल आउँछ।
नयाँ मेडिसिनको पिजी आएको,
हामी पनि हिँड्छौँ अगाडि, सर बनाइदिएछ है। ओइ अलि अगाडि हिँड अश्विन, लाइन लाएर हिँडौँ न राहुल।
नयाँ मेडिसिन त्यो नयाँ मेडिसिनको पिजी हो।
अनि त्यसपछि अब चाहिँ हाम्रो एकदम बवाल चलिरहेको छ होइन अश्विन? राहुल, थर्ड इयरमा नयाँ आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, थर्ड इयरमा नयाँ आउने भाइ बहिनीहरूलाई केही भन्दिनँ म।
किन?
केही भन्दिनँ, सस्पेन्ड गराइदिन्छ फेरि टेन्सन।
किन बे? होइन क्या, नयाँ आउनेलाई के कस्तो भन्न चाहन्छु?
केही सस्पेन्ड चिल गर भन्छु यार म त।
किन बे?
चिल गर्ने त हो नि 6 महिना,
यस्तो चलिरहेको छ टक्क लाएर।
त्यसपछि त पेलाइ हुनु नै छ।
हाम्रो नयाँ पिजी सर रुम सर्दै हुनुहुन्छ। हाम्रो लेटेस्ट अपडेट अश्विन, लेटेस्ट अपडेट आउँछ होइन। हाम्रो यहाँ पिजी दाई भर्खरै सरेर आउनुभएको छ। पिजी दाईले के इन्फर्मेसन दिन चाहनुहुन्छ?
राम्रोसँग पढ्नु होला,
कुर्ची त मेरो जस्तै रहेछ यार, सेम 7,500।
पिजीलाई राम्रोसँग पढ्नु होला, देशको सेवा गर्नुहोस्।
अब त उ त्यो गर्ने भनेछ त अश्विन तिमीहरूलाई।
5 वर्ष
5 वर्ष के भन्न चाहनुहुन्छ यो यसको बारेमा हजुर?
त्यो पनि दोग्ला होगा हमारे साथ।
किन यिनीहरूलाई 5 वर्ष बोन्डिङ गराइदिनु भनेछ यार।
होइन,
होइन भन्न त भनेछ तर नगराउलान्।
5 वर्ष भनेको त जिन्दगी नै टाइम हो।
त्यसपछि म पनि सुजन सर जस्तै एलएलबी गर्ने हो त्यसपछि।
दुईजना यस्तो गरेछ
ज्योति एलएलबी, जोली एलएलबी, अश्विन
होइन। जोली एलएलबी अश्विन 2.0।
5 वर्षमा तिमीले अर्को डिग्री पनि पाउँछौ त्यो अर्को।
अश्विन, थर्ड इयरको बारेमा नयाँ भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ भन न त?
थर्ड इयरमा के अरे, के भन्ने, थर्ड इयरमा
कस्तो चल्दैछ त? होइन, नयाँ एमबिबिएस पढ्न आउने भाइहरूलाई एमबिबिएस कस्तो छ?
एकदम गाह्रो छ। थर्ड इयरमा बेसिक स्ट्रङ भइएन भने दुःख पाइन्छ,
किन किन पाइन्छ दुःख बेसी स्टक नभएर?
किनभने सबै बेसिकै छ, बेसिकै हो।
त्यही भएर चाहिँ भाइ बहिनीहरू चाहिँ बेसिक राम्रोसँग पढ्नु होइन, अरू त के भन्ने हो र।
कहाँ बजार जानुपर्छ बनाउन? अँ यार, म स्कुटर बनाउनु।
सुमन त के बनाउनु जान्छौ बे तिमी? के भयो तिम्रो स्कुटर?
Road traffic accident.
खासै केही भएन, हल्का चुप्पा चुप्पा खायो, अटोले चुप्पा खाइदियो।
आरटिए। राहुल, तिमी किन यस्तो कालो भएछौ बे?
हजुर, घाम हेर न, अप्पर मुस्ताङ गएर आएको, अप्पर मुस्ताङ गएर आयो नि त।
हँ, कस्तो थियो यार अप्पर मुस्ताङ यहाँ त? त्यो मान्छेले देखाऊँ न ओए। ओ सुमन त अप्पर मुस्ताङ गछस्?
सुमन त अप्पर मुस्ताङ गएको
म त अप्पर मुस्ताङ भन्दा पनि अझै माथि गइसकेँ।
चाइनाबाट।
चाइना बोर्डरमा गएर नल्याइकन के भए? सुमन त लोवर मुस्ताङ घुमेर के गर्छौ बे 2 दिनको जिन्दगीमा? सबजना यस्तो भूत जस्तो देखेछन् क्या,
राति हिँड्नुपर्छ, तर्सिन्छन् मान्छे।
मान्छे तर्सिन्छन्। तर अश्विन, 5 वर्ष बोर्डिङ भयो भने के गर्छौ बे?
एलएलबी डिग्री लिन्छु। ए 5 वर्ष बोर्डिङ गर्न लाग्छन्, राम्रो हो यार।
राहुल, तिमीलाई यो तिमीलाई होइन क्या, तिमी ऱ्यापमा आएको मान्छेलाई।
I am very happy for that. ए म ऱ्यापअपमा आएको होइन बाबु, ऱ्यापअपमा आउने मान्छे त अरू नै हुन् होइन, रुममेट हो कि होइन मलाई थाहा भएन यार।
ए तिम्रो रुममेट के भन्न चाहन्छौ रे? अश्विन, राहुल के भन्न चाहन्छ रे 5 वर्ष बोर्डिङ भयो भने?
I will be very much happy for that.
ओए अश्विन,
यिनीहरू फ्रीमा पढ्ने मान्छेहरूलाई 5 वर्ष काम गराउनै पर्ने हुन्छ।
हो क्या?
5 होइन, म त हुन्छ 10 वर्ष गराउँछ सरकारले। 50 लाखको फाइदा त उठाउनु पऱ्यो त गभर्मेन्टले।
अश्विन के भन्न चाहन्छौ अब आफ्नै साथी यस्तो बोलेपछि?
दोग्ला छ यार सबै।
सब दोक्ला है।
यो चाहिँ हाम्रो कलेजको यात्राको क्रममा हो। राहुल हजुर आज हामीसँग हिँड्न पाउनु हुँदा कस्तो महसुस गर्नुभएको छ?
हजुर, एकदमै बेकार।
किनकि नत्र भए हजुर हामीसँग हिँड्न पाउनुहुन्थेन नि, हो कि नै भन त? नर्मल्ली कस्तो?
बाइक बिग्रिएको खुसीमा हो यो।
ओए अश्विन, अश्विन, ओए अश्विन, हजुर हामीसँग हिँड्न पाउँदा कस्तो महसुस?
नयाँ फाइन्डिङ।
अश्विन, हामीसँग हिँड्न पाउँदा हजुरको कस्तो अनुभव भएको छ? ऊ
अप्पर मुस्ताङमा हिँडे जस्तो त भएको छैन र कि।
हाम्रो फायरको भाइ भेटेछ। तर लास्ट गर्मी छ।
एक हप्तामा यस्तो डिफ्रेन्स पाउनु एकदमै गाह्रो यार।
एक हप्तामा नि एक दिनमा अप्पर मुस्ताङको सिधै धुलो धुवाबाट सिधै यहाँ हामी आएको छौँ। तर एकदम
एक लेयर त स्किन निस्किसक्यो मेरो फेसको, थाहा छ?
नाक देखाउँदा
नाकको निकालिसक्यो एक लेयर।
किन निकाल्यो बे?
त्यो माथि
वे बस र ऊ त्यो कहाँ मरे बे?
बस्नुको।
अब हाम्रो जहिले भेट हुने दाइ आउनुभएको छ, अरू बेला बाइकमा भेट हुन्थ्यो, अब साइकलमा भेट हुन्छ। किरिङ किरिङ दाइ अब यस्तो रमाउनुहुन्छ हामीलाई देखेर। हेरेर राहुल दाइले हामी होस्टेल बस्दा पनि मासु राखिदिनुहुन्थ्यो हाम्रो लागि स्पेसल भनेर।
अँ,
दाइले अब भेट हुन्छ हाम्रो टक्क त्यहाँनिर।
दाइले अब केटीहरूलाई हालिदिनु। गाडीलाई धेरै गर्मी भयो कि गाडीमा चिसो हुँदैछ।
गाडीलाई गर्मी भएर रेस्ट पोजिसनमा राख्दैछौँ। हाम्रो
सुमन्तलाई के अरे हरियो अटो देख्ने बित्तिकै ट्रमाटाइज हुन्छ अब।
अस्ति नै हरियो टी सर्ट किन लाएर आएको बे?
सुमन्तलाई ट्रमाटाइज गर्नु।
सुमन्तलाई ट्रमा गर्नलाई।
झन्न पागल सुमन्तलाई ट्रमाटाइज हुन्छ, एरोन भएकै ठोकिदिइसक्थेँ। ढ्वाच्च लगाएर क्वाच्च। म अझ बस, म अब केटाहरू कहाँ पुग्यो भनेर राहुल कुरेर बसिरहेको थियौँ, यिनीहरू त गएर त्यही कुरिरहेको रहेछन् क्या ठोकेर। कता भयो हाम्रो कलेज त्यही हो।
झर्ना टिचरहरू निस्किनु भएन भन न। New look,
अब चाहिँ हामी जान लाग्छौँ कलेजमा।
हाम्रो कलेजको न्यु लुक हो।
हाम्रो कलेजको नयाँ look, Devdaha Medical College, one of the most beautiful in the history of DMC।
हामी यति गरिब छौँ कि छाता पनि छैन क्या हामीसँग।
यति भन्दै हाम्रो दुई भ्लग यहीँ टुङ्गाउन चाहन्छु। दुई शब्द ठ्याक्क 8 मिनट बनाउने कि राहुल 7 मिनटमै रोक मेरो भ्लगलाई।
8 मिनट भनौँ न।
7 मिनट थाला फर रिजन।
अँ ल, 7 7 7।
चुप्पा खाइदिउँ।